यो कुरा सुन्ने बित्तिकै मलाई आफू उभिएको धरती भाँसिएको अनुभूति भयो। म कतै निद्राबाट सपना देख्दैछु कि यथार्थ हो जस्तै लाग्यो। जसको निम्ति म 12 वर्षसम्म नेपालमा कुरेर बसेकी थिएँ, उसैले आज मसँग डिभोर्स माग्दैछ। जसलाई मेरा बाबा आमाले सधैँ छोराको दर्जामा राखे, उसैले मसँग डिभोर्स माग्दैछ। छोराको बिहे गर्ने उमेर हुँदै थियो। बाको गति यस्तो थियो। मेरो आँखाबाट आँसु झरेकोसम्म मलाई पत्तै भएन। मेरो मन यति कोमल छ जस्तो लागेको थिएन। आफ्नाले दिएको चोट सानो भए पनि बढी दुख्ने रहेछ। मलाई बाबाले सानोमा भनेको कुरा याद आयो। सुनार र लुहारको पसल नजिकै थियो रे। लुहारले घन चलाउँदा जोड जोडले आवाज आउँथ्यो अनि सुनारले चलाउँदा बिस्तारै। एक दिन सुन फलामसँग आएछ र सोधेछ, मलाई पनि फलामकै घनले हिर्काउँछन्, म चिच्याउन्न, तँ चाहिँ किन चिच्याउँछस्? फलामले भनेछ, घन मेरो आफ्नो मान्छे हो, तेरो पराई, आफ्नाले दिएको चोट सहन गाह्रो हुन्छ। यसको अर्थ राम्रोसँग बुझ्नु छोरी, त्यसैले छोरी हर कोहीलाई दिलमा राख्नुहुन्न। राजेशलाई दिलबाट हटाउन सक्ने भए हटा, नसक्ने भए मात्र म बिहे गरिदिन्छु। म तेरो कोमल दिल तोड्न सक्दिनँ। मलाई झलझली बुवाको याद आयो। मैले आफ्नो बाल्यकालबाट माया गरेको मान्छे, मेरो पहिलो प्यार, मलाई माया गर्ने राजेश यही हो त जस्तै लाग्यो। आँखाबाट तप्प आँसु भुइँमा झर्यो। म बाथरुम छिरेर मुख धोएर आएँ। मैले आक्रोश हुँदै भने, डिभोर्स दिने भए आफै दिने, मैले दिन्न, जाँदा हुन्छ खादिया, यहाँ बस्नु पर्दैन। राजेश त्यही दिन खादिया गयो। खादियाबाट पुनः बारम्बार फोन गर्यो र भन्यो कि डिभोर्स they कि पैसा। मैले हजारचोटि भने होला, तपाईँ बार्सिलोना आएर बस्नु, यदि यहाँ बस्न मन छैन भने नेपाल गएर बस्नु। घर भाडामा दिएको छ, महिनाको 40,000 त घर भाडा मात्र आउँछ। बल्ल तल्ल जोडेको त्यो घर म बेच्न सक्दिनँ, तपाईँ जे गर्नु छ गर्नु। उसले अब मलाई डिभोर्स दे मात्र भन्न थाल्यो। मैले भने, म डिभोर्स दिन पनि सक्दिनँ, यदि बिहे गर्ने मन भए गरे हुन्छ, म मुद्दा पनि हाल्दिनँ। यस्तै झगडा चल्दै थियो। 4-5 महिना पछाडि म र छोरा नेपाल आउने तयारी भयो। मैले राजेशलाई फोन गरेर भने, हिँड्नु नेपाल जाउँ, म टिकट काट्छु, हामी आमा छोरा नेपाल जाने भएका छौँ। उसले भन्यो, छोरालाई पनि आफ्नो बसमा पारिस् होइन? मलाई तँसँग हिँड्नु छैन, मलाई डिभोर्स दे। उसलाई धेरै सम्झाउने प्रयास गरेँ। आमा बाबाले तपाईँलाई छोरा जस्तै मान्नुहुन्छ, म एक्लै जाँदा समाजले पनि के भन्लान्? हिँड्नु जाऊ, मनको तिक्ततालाई यहीँ विसर्जन गर्नु, सम्बन्धलाई पैसासँग नदाज्नु। आखिर मैले पैसा खाएकी छैन, घर बनाएकी छु। भोलि यहाँ बस्न नपाउने स्थिति आयो भने नेपालमै गएर बस्नुपर्छ। त्यो घर बेचेर के गर्नु? तपाईँले आजसम्म कमाएको पैसा खोइ? त्यो घर त मेरो र छोराको कमाइले बनाएको, त्यो घर बेचेर मैले पैसा दिन सक्दिनँ। उसले नेपाल नजाने निर्णय गर्दै आफूलाई कि पैसा कि डिभोर्स दे भन्न छोडेन। मैले उसँग कुरा गर्नु बेकार लाग्यो। हामी आमा छोरा छुट्टी मिलाएर 2 महिनाको लागि नेपाल जाने तयारी भयो र नेपाल गयौँ। स्पेनबाट काठमाडौँको विमानस्थलमा विमान रोकिनासाथ मुटु फुलेको थियो। आफूमा रिक्तता महसुस भएको थियो। दोस्रो पटक 2 वर्षपछि नेपाल आउँदा छोरा र म मात्र थियौँ। राजेशलाई ल्याउन नसकेकोमा निकै दुःख लागेको थियो। काठमाडौँ विमानस्थलबाट आफ्ना सामानहरू चेकजाँच गराएर बाहिर निस्कियौँ। बुवा हामीलाई लिन आउनुभएको थियो। हामीलाई देखेपछि बुवाले सोध्नुभयो, बाबु आउनु भएन? मैले भने, केही काम छ अरे, आउन मिल्दैन भन्नुभयो।
बुवा बोल्नुभयो, मिलाएर आएको भए त हुन्थ्यो नि। मुटुको पत्थर निकाल्न सकिन्न। चारैतिर मान्छे थिए। आफ्ना मनका पीडा बाबासँग पोख्न मन थियो, तर केही भन्न सकिन। घडीमा दिउँसोको 11 बज्दै थियो। बुवा बोल्नुभयो, काठमाडौँमा केही काम छ र तिमीहरूको? मैले भने, छैन बुवा, के काम हुनु र यहाँ? त्यसो भए हामी भैरहवा जाउँ, यहाँबाट जहाजमा साँझ घर पुगिन्छ, किन बस्नु काठमाडौँ, होइन र? बुवाले प्रस्ताव राख्नुभयो। मैले बुवाको कुरामा सहमति जनाएँ। बुवाले कसैलाई त्यहीँबाट फोन गरेर भैरहवाको 3वटा टिकट काट्न आग्रह गर्नुभयो। म र छोरा विमानस्थलको बाहिर थियौँ। मान्छे आउने जानेहरूको भिड थियो। दिनहुँ हजारौँ युवाहरू यसरी नै बाहिर गएको ठुलो ठुलो यो सरकारले कसरी हेर्न सकेको होला जस्तै लाग्दै थियो। कहिलेसम्म यस्तो हुन्छ यो देशको स्थिति लाग्दै थियो। बुवा बोलेको आवाज सुने, मिरा, दिउँसो 2:30 को फ्लाइटको टिकट लिएँ है, अहिले त 11:30 भएछ, 3 घन्टा बाँकी छ, कतै जान पनि यत्रो सामान छ, भित्र नै गएर बसे हुँदैन? बुवाको कुरामा सहमति जनाउँदै हामी पुनः विमानस्थलभित्र गयौँ। 2-3 बजे दिउँसोको फ्लाइट भएकोले हजुरबा र नाति कुरा गर्दै थिए। म भने अझै राजेशको कल्पनाबाट बाहिर निस्किन सकेकी थिइनँ। आखिर मैले के गल्ती गरेकी थिएँ र मलाई भगवानले के को सजाय दिएका हुन् जस्तै लाग्दै थियो। मुटुमा भूकम्प गएको थियो। म वरपरको वातावरण केही निहाल्न सकिनँ। जसरी बत्तीमा पखेटा जलेर भुइँमा खसेको पुतली छटपटिरहेको हुन्छ, त्यसै गरी म छटपटिरहेको थिएँ। बालापनमा टुकी बत्तीमा जल्दै गरेका पुतलीहरूलाई बचाउने कोसिस गरेँ, तर आज मेरो मन जलेको थियो। कसले बचाउने? एक मनले त नेपाल किन आए जस्तै लागेको थियो। नेपालमा भूकम्पले गरेको विनाशभन्दा बढी राजेशको याद र सम्झना अनि उसको व्यवहारले मेरो मनमा विनाश गरेको थियो। बुवा बोल्नुभयो, मिरा, तँलाई के भयो? किन अँध्यारो मुहार? सन्चो भएन र? म बुवाको आवाजबाट झस्किन पुगेछु। मैले आफूलाई सम्हाल्दै देखावटी हाँसो निकाल्दै भने, लामो यात्राको थकानले होला बुवा, बाँकी केही होइन। बुवाको मनलाई मेरो जवाफले सन्तुष्ट बनायो या बनाएन थाहा भएन, तर बुवाले ए ए मात्र जवाफ दिनुभयो। बिस्तारै समय आफ्नै गतिमा चल्दा चल्दै दिउँसोको 1:30 बज्यो। हामी चेकपोस्टतिर गयौँ। 2:30 बजे हाम्रो त्यहाँबाट विमान उडेर 3:15 बजे हामी भैरहवा आयौँ। भैरहवामा चहल पहल बढ्दो थियो। बाहिर एउटा ट्याक्सी बोलायौँ। बुवाले सोध्नुभयो, यहाँबाट भुमै गएको कति लिन्छौ? ट्याक्सीवालाले भन्यो, 6000 हो बुवा। बुवाले भन्नुभयो, कहाँ यत्रो लाग्छ? यी दुई पो विदेशबाट आएका हुन्, म त काठमाडौँ लिन गएको मात्र हुँ। 4000 दिन्छु, लिएर जाने भए। उसले पुनः भन्यो, होइन बुवा, 4500 गरिदिनु न। बुवा बोल्नुभयो, भयो, म अर्कोमा जान्छु, जाऊ। ट्याक्सीवालाले बोल्यो, होइन होइन, बस्नु बस्नु। हामीले सबै सामान ट्याक्सीको पछाडिपट्टि डिक्कीमा राख्यौँ। म र बाबु पछाडि सिटमा बस्यौँ अनि बुवा अगाडि ड्राइभरको नजिकै बस्नुभयो। ट्याक्सी आफ्नै गतिमा दौडिरहेको थियो। म बाहिर निहाल्दै थिएँ। मनमा भएको निराशापनलाई मनभित्र लुकाएर हाँस्न पनि निकै गाह्रो हुने रहेछ, तर पनि हाँस्न छोडेकी थिइनँ। भैरहवाबाट परासी जाने हुलाकी सडक पहिला कच्ची थियो, खाल्डाखुल्डी थियो। अहिले त कति राम्रो बनाएको रहेछ। बाटो हेर्दा नै लोभ लाग्दो थियो। बाबालाई सोधेँ, बाबा यो बाटो पुरै पिच गरेको छ र? बाबा बोल्नुभयो, नाइ, यो बाटो परासी पुल पारीसम्म मात्र गरेको छ। त्यहाँबाट भुमै जाने बाटो पिच गरेको छ। हुलाकी सडक उता पिच छैन, पहिलाको जस्तै छ। मैले भने, जे होस् हामीलाई चाहिँ सजिलो भएछ। बुवा बोल्नुभयो, सजिलो भयो। यत्तिकैमा परासी बजार आयो। पहिला पहिला परासीको खोलामा अहिलेको जस्तो पुल थिएन। बर्खामा बाढी आउँदा मानिसहरू डुङ्गाबाट आवत जावत गर्थे। अहिले त ठुलो राम्रो पुल बनाएको छ। हामी त्यही पुलबाट पारीपट्टि गयौँ र पारी गएपछि सिधै ट्याक्सी उत्तरतिर अर्थात् भुमैतिर लाग्यो। यदि त्यहाँबाट पूर्व जाने हो भने हुलाकी सडक त्रिवेणीतिर जान्थ्यो। भैरहवाबाट परासी आउन हामीलाई 35 मिनट लाग्यो। परासीबाट भुमै निस्किने बाटो निकै राम्रो बनाएको थियो। परासीबाट 20 मिनटमा हामी भुमै आयौँ। आमाले हाम्रो बाटो हेर्दै बाहिर बस्नुभएको थियो। घर अगाडि गाडी रोकिनासाथ बाबु आमाको अँगालोमा गयो। आमाको आँखाबाट हर्षका आँसु बर्सिन थाले। आमाको नयनको अश्रुहरू म सजिलै देख्न सक्थेँ। ड्राइभर आफैले हाम्रो सामान गाडीबाट झारिदियो। बुवाले ट्याक्सीको पैसा दिनुभयो र हामी घरभित्र प्रवेश गर्यौँ। केही समयपछि आमा मेरो समीप आएर सोध्नुभयो, नानी बाटोमा अप्ठ्यारो त भएन? अनि ज्वाइँ किन आउनु भएन? मनभरि तनाव थियो। यसको भागीदार आमा बाबालाई बनाउन मन लागेन। हुन त आफ्ना पतिका कमजोरी आमा बाबालाई सुनाउन नखोज्ने नारी सायद यो संसारमा म मात्र होइन होला। बुढा बाबा आमाको मन नदुखाउने निश्चय गर्दै मैले मनका पीर मनमै लुकाउँदै भने, फुर्सद भएन भन्नुभयो। तर आमाको मनले कहाँ मान्थ्यो र उहाँ भुल्नुभयो। कति देख्न मन लागेको थियो, आउनुपर्ने यसो फुर्सद निकालेर। आजभोलि त फोन पनि गर्नुहुन्न, किन हो? हामीले त केही भने जस्तो पनि लाग्दैन। आमा बाबाको नजरबाट राजेशलाई बचाउन हरसम्भव प्रयास गर्दै पुनः भने, होइन आमा होइन, फुर्सद नभएर हो, काम अलि बढी चलेको छ अनि यता र उताको समय पनि नमिल्ने भएर हो। मलाई सधैँ तपाईँहरूको बारेमा सोध्नुहुन्छ, तनाव नलिनुहोस्। हजुरको ज्वाइँ राजा अवश्य आउनुहुनेछ, मन सानो नबनाउनुहोस् आमा। र पनि आमाको आफ्नै गुनासो थियो, नहोस् पनि कसरी। ज्वाइँलाई आफ्नै छोरा सम्झिएर सधैँ दिलमा सजाउनु भएको थियो। साँझको 8 बज्न लागेको थियो। पुनः आमा बोल्नुभयो, खाना खान पर्यो, थकाइ पनि लाग्यो होला मिरा। अनि बाबुतिर हेर्दै भन्नुभयो, मेरो नातिलाई भोक लाग्यो होला है। हजुरआमा गफमै बोले। बाबु हाँस्दै भन्यो, नाइ लागेको छैन हजुरआमा। बुवा बोल्नुभयो, ल ल खाना खाऊ अनि गफ गरौँला। सबैजना एउटै डाइनिङ टेबलमा बसेर खाना खायौँ। आमाको ममताले भरिएको खाना निकै मिठो थियो। मलाई मनपर्ने कागतीको अचार अनि करेलाको सब्जी, दाल, खसीको मासु र घिउ हालेर भात पकाउनु भएको रहेछ। खाना खाएर केही छिनको भलाकुसारीपछि कोठामा सुत्न गएँ। कोठामा हेरेँ, मेरो र राजेशको फोटो ठुलो बनाएर बुवा आमाले भित्तामा राख्नु भएको थियो। त्यही फोटोको छेउमा आफ्नो फोटो अनि अर्को छेउमा भाइ बुहारीको फोटो राख्नु भएको थियो। त्यो फोटोले झन् मेरो मनलाई चर्काउन थाल्यो। आँसुहरूले सिरानी भिजेको महसुस हुन्थ्यो। हिजो छाक टार्ने आफ्नो औकात नहुँदा यिनै माइतीले दिएको तेल चामल खाँदाको जिन्दगी र आज करोडौँ कमाएपछिको जिन्दगीलाई निहाल्न थाल्छु। खुसी त त्यही जिन्दगीमा थियो जहाँ राजेश थियो। पैसाले मान्छेलाई खुसी दिँदैन भन्ने कुरा किन राजेशले बुझ्न सकेको छैन? घर बेच्न मन लाग्यो, राजेशलाई पैसा दिन मन लाग्यो अनि राजेशको काखमा सधैँको लागि फेरि पहिला जस्तै गरेर हराउन मन लाग्यो। तर अर्को मनले भन्यो, पैसा दिएर माया किन्न सकिँदैन, माया त मनबाट हुने कुरा हो। भएको घर बेचेर भोलि कहाँ बस्नु? यदि उसले माया गरेन भने घर बेच्नुको अर्थ पो के भयो र? अब ऊ मात्र नभएर छोरा पनि त छ मेरो जिन्दगीमा। होइन होइन, मैले गल्ती गर्नु हुँदैन। यस्तै यस्तै मनमा कुरा खेल्दा खेल्दै कति बजे निदाउन पुगे पत्तै भएन। भोलिपल्ट बिहान आँखा खुल्दा बिहानको 8 बजेको थियो। हातमुख धोएँ। आमाले चिया ल्याएर दिनुभयो। हातमा चिया समाउँदै आमालाई सोधेँ, आमा खोइ त विनय? आमा बोल्नुभयो, साथीहरूलाई भेट्छु भन्दै बाबु त गयो। ऊ यहीँबाट 11 पास गरेको थियो, त्यसैले उसका साथीहरू यहाँ टन्न थिए। म केही नबोली चिया पिउँदै थिएँ। बुवा पनि कतातिर गएर भित्र पस्नुभयो। आमा भित्र खाना बनाउन थाल्नु भएको थियो। त्यत्तिकैमा घरको ल्यान्डलाइनमा फोन आयो। म नजिकै भएकोले मैले नै फोन उठाएँ। हेलो, उताबाट राजेशको बोली आयो। मैले भनेको के भयो? म झसङ्ग भएँ। दुःख पनि लाग्यो। कसरी पुगिस्? यात्रा कस्तो भयो? कुनै प्रश्न थिएन। प्रश्न थियो त के भयो मैले भनेको। मैले भने, हुँदैन तपाईँले भनेको, जे गर्नु छ गर्नु। आमा आउनुभयो र भन्नुभयो, कसको फोन हो? मैले भने, ज्वाइँको हो। आमाले भन्नुभयो, दे म बोल्छु बाबुसँग, कति बोल्न मन लागेको छ। आफ्नी बुढी आएपछि त बोल्ने समय मिल्ने रहेछ। हामीलाई बुढाबुढी भनेर हेपेर होला, फोन पनि गर्नु हुँदैन थियो। मैले भने, आमा बोल्न खोज्नु भएको छ, बोल्नु रे। राजेशले भन्यो, मेरो कामको लागि फोन गरेको हुँ, तेरो बाबा आमासँग बोल्न होइन भन्दै फोन राख्यो। मेरो आँखाका अश्रुलाई रोक्न सकिनँ। आँखाबाट आँसु टप्प झरे। आमा समीप आउनुभयो र सोध्नुभयो, के भयो नानी, किन रोएकी, के भन्नुभयो ज्वाइँले? मैले राजेशलाई बचाउन सकिनँ। हुन त आफ्नो पतिको नराम्रो कुरा हरेक नारीले आफ्ना आमा बाबुबाट लुकाउन कोसिस गर्छ र मैले पनि लुकाउने प्रयास गरेको थिएँ। तर मेरो सबै प्रयासमा मेरा नयनले साथ दिएन। मैले सबै यथार्थ कुरा बुवा आमालाई बताइदिएँ। बुबा आमाको नयनमा पनि अश्रुका वर्षात देख्न सकिन्थ्यो। आफ्नो सन्तानको दिल टुटेको कसले हेर्न सक्छ र? आमा बाबाले मेरो बाल्यकालमा टुट्न नदिएको दिल आज टुटेको देख्दा कस्तो भयो होला, म अनुमान लगाउन सक्दिनँ। बुवाले बल्ल मुख खोल्नुभयो, छोड्दे, पिर नगर छोरी। यिनले आजभन्दा 3 महिना अगाडि नै मलाई फोन गरेर तिम्रो छोरी छोडिदिन्छु भनेका हुन्। तिमीहरूलाई पिर पर्छ भनेर नभनेको हुँ, आज भने। बाबाको कुराले म झसङ्ग भएँ। बाबाले यत्रो पीडा मुटुमा राखेर बस्नुभएको रहेछ। बुवाको पीडाको अगाडि मलाई आफ्नो पीडा सानो लाग्यो। केही कुराकानी गरेर खाना खाएर दिउँसो घरमा बसिरहेका थियौँ। सोही दिन पुनः दिउँसोको 2 बजेको थियो। फोनमा घन्टी बज्यो। बाबाले उठाउनुभयो। राजेशको फोन आएको थियो। मलाई त थाहा पनि थिएन। बुवाको आवाज सुनेपछि बुवालाई नमस्कार गरेर खोइ मिरा बुवा भनेर राजेशले सोधेछ। बुवाले भन्नुभयो, मिराले मलाई सबै कुरा भनी, मेरी छोरी यहीँ छे। यदि तपाईँलाई डिभोर्स चाहिएको भए यहीँ आउनुहोला, बसेर छलफल गरेर निर्णय गरौँला। केटाकेटीले खेल्ने खेल होइन डिभोर्स भनेको। यी शब्दहरू मेरो कानले सुनेकी थिएँ।
बुवाको आक्रोशको अगाडि म मौन भएर मौन रहन नै उपयुक्त ठाने। राजेशले केही नबोली फोन काट्यो। स्पेनबाट नेपाल आएको पनि एक हप्ता भएको थियो। भुमैमा बुधबार ठूलो बजार लाग्थ्यो। साँझको 4 बज्दै थियो। आमा बोल्नुभयो, नानी घर बस्न, म बजार गएर तरकारी लिएर आउँछु। मैले आमालाई भने, होइन आमा, मेरो बजार जाने काम पनि छ, म जान्छु, तपाईँ बस्नु घर। बुढी मान्छे के बजार बजार डुल्दै तरकारी किन्नुहुन्छ? आमाले भन्नुभयो, जा न त, आफूलाई मनपर्ने तरकारी पनि लिएर आइज। मैले हुन्छ भन्दै हातमा एउटा झोला बोकेर बजारतिर निस्किएँ। केही पुराना साथीहरूसँग भेटघाट पनि भयो। कपडा पसलमा गएर आफूलाई चाहिने केही भित्री कपडा किनेर अनि सब्जी किन्नलाई बजारको छेउमा भएको गाविस भवनतिर लागे। बोडी, खुर्सानी, करेला आदि आफूलाई चाहिने सब्जी किनेर एकजना बुढी आमा भएको ठाउँमा टमाटर किन्न पुगे। आमा, कसरी हो टमाटर? उहाँले भन्नुभयो, 20 रुपैयाँ किलो हो नानी। मैले भने, 1 किलो टमाटर दिनु न। उहाँले टमाटर जोखेर मलाई दिनुभयो। म झोलामा हालेर उहाँलाई पैसा दिएर थोरै अगाडि मात्र के हेरेकी थिएँ, राजेशलाई देखेँ। म झसङ्ग भएँ। स्पेनबाट कहिले आयो अत्तो पत्तो थिएन। मनले माया गर्ने मान्छेलाई देखेपछि नदेखे चाहिँ गर्न मनले कसरी मान्थ्यो र? जति नै उसले आजसम्म वचन लगाए पनि ऊ मेरो मनमा बसेको मान्छे। त्यसैले म झोला बोकेर सरासर राजेश भएकोतिर गएँ। उसको अगाडि पुगेर सोधेँ, तपाईँ कहिले आउनुभएको? आउन्न भन्नुभएको थियो त, फेरि आउनुभएछ। ल हिँड्नु घर, आमा बुवाले पनि कति भेट्न खोज्नु भएको छ। उसको एउटा जवाफ आयो, तेरो बाले मलाई डिभोर्स लिने भए नेपाल आउनु भनेको भएर आएको हुँ। मेरो अनुहारमा देखिएको खुसीहरू, चन्द्रमा जस्तै उज्यालो देखिएको अनुहार एकाएक कालो बादलमा परिवर्तन भयो। म केही बोल्न सकिनँ। लाग्यो मेरो गलामा कसैले डोरीले कसेको छ। मेरो शरीर पुनः निर्जीव जस्तै भयो। आफू उभिएको जमिन भाँसिए जस्तो भयो। कतै म सपनामा त छैन। त्यो बजारको सबै चहल पहल हो हल्ला मेरो अगाडि शून्य भएको थियो। म राजेशलाई हेर्दै थिएँ। ऊ आफ्ना बहिनी ज्वाइँसँग आएको रहेछ। मेरै अगाडिबाट ऊ मबाट पर पर जाँदै थियो। म भने केही नबोली ठुलो ठुलो हेर्दै थिएँ। ऊ मबाट ओझेल परेसँगै बिस्तारै घरतिर गएँ। सन्तानको निराशापन आमा बाबाले कति चाँडै पढ्न सक्छन्। त्यसै आमा बाबालाई भगवानको अर्को रूप हुन् भनेको होइन रहेछ। म घरभित्र पुगेर झोला राख्न नपाउँदै आमाले पानी दिनुभयो। पानी पिएँ। आमाले सोध्नुभयो, के भयो? मैले आमालाई राजेशसँग बजारमा भेटेको सबै कुरा सुनाएर राजेश घर आउन नमानेको पनि बताएँ। आमाले भन्नुभयो, पिर नगर नानी, छोरा यति ठुलो भयो, कहाँ जान्छन् र? अन्तिममा आउने त सँगै हो। अलिअलि बल छ, बाहिर बाहिर हिँड्छन्, अलिअलि पैसा हुँदासम्म हो। ती आफन्तले पनि राम्रो गर्ने, तिनका आफन्त नचिनेको हो र? आमाको कुराले केही राहत दिए पनि मनको पीडा कम कसरी हुन्थ्यो र? घडीमा यस्तै साँझको 36 बज्दै थियो। बुवा आमा म घरमा नै थियौँ। छोरा कता साथीहरूसँग घुम्न गएको थियो। राजेश आयो। राजेशले अलिअलि रक्सी खाएको म उसको हिँड्ने शैलीबाट नै अनुमान लगाउन सक्थेँ। ऊ गेटभित्र छिरे लगत्तै आमाले नमस्कार बाबु, आउनु बस्नु भन्दै कुर्सी अगाडि सार्नुभयो। राजेशले बोल्यो, आमा म यहाँ बस्न आएको होइन, बुवाले डिभोर्स चाहिए नेपाल आउनु भनेको भएर नेपाल आएको हुँ। म एक हप्तामा नै फर्किने हो। ल मलाई डिभोर्स चाहियो, म आएँ। उहाँको कुरा सुनेर आमा केही बोल्न खोज्दै हुनुहुन्थ्यो। बुवाले हात देखाउनु भयो र आमा चुप हुनुभयो। बुवा बोल्नुभयो, रक्सी खाएर आएर डिभोर्स माग्न तपाईँलाई थोरै पनि लाज लाग्दैन? विवाह गर्दा कसरी गरेको हो भुल्नुभयो? तपाईँका आफन्तले के गरे भुल्नुभयो? तपाईँलाई कसले यहाँसम्म ल्यायो त्यो पनि भुल्नुभयो? जानु, मैले तपाईँहरूको बिहे गर्न पनि 4-5 जना मान्छे जम्मा पारेर बिहे गराएको हुँ। 4-5 जना मान्छे गाउँका खोजेर ल्याउनु, अनि तिनीहरूले पनि डिभोर्स दिनुपर्छ। मिरा गलत हो भन्छन् भने म मिरालाई डिभोर्स दिन लाउँछु। यो रक्सी खाएको तालमा होइन, अब आउँदा राम्रोसँग आउनुहोला। ज्वाइँ भनेर खुट्टा ढोगेर तपाईँलाई भित्र लान सकियोस्। राजेश बाबाको कुरा सुनेपछि हुन्छ, म भोलि बिहान मान्छे लिएर आउँछु भन्दै गयो। राजेश गएको केही समयपछि छोरा पनि आयो। छोरा, म, आमा, बाबा बसेर छलफल गर्दै थियौँ। छोरा बोल्यो, आमा कति पिर गरेको के, छोडिदिनु, जेसुकै गर्नुहुन्छ मतलब नगर्नु। भोक लागेको छ हजुरआमा, भात दिनु न। सबैजनाले खाना खायौँ। खान मन त थिएन, तर पनि खाए जस्तै गरे। मनमा पिर परेको थियो। भोलि मान्छे लिएर आयो भने डिभोर्स दिने हो त। एक मनले भन्थ्यो डिभोर्स they, जेसुकै गर्छ। अर्को मनले भन्थ्यो किन दिनु मैले डिभोर्स? मनमा अन्तर्द्वन्द्व चल्दै थियो। रात पनि सेतो कपडामा चुक पोखिए जस्तै निष्पट्ट अँध्यारो थियो। आँखामा निन्द्रा थिएन। छटपटीमै रात गुज्रिएको थियो। मनमा बेचैनी थियो, वितृष्णा थियो। रातको छटपटीमा केवल बिहानीको प्रतीक्षा थियो। निर्दोष मेरो जिन्दगीको अन्तिम परीक्षा थियो। चोखो प्रेमको अन्त्येष्टि हुने हो कि पुनर्मिलन? निर्दोष मेरा अधरहरू त्रासले थरथर कापेका थिए। दिमाग शून्य थियो। केही सोच्न सकेकी थिइनँ मैले। कोल्टे फर्कियो, सुस्केर हाल्यो। रात यसरी नै बिहानीको पर्खाइमा व्यतीत थियो। समय बल्ल तल्ल बित्दै थियो। मनभरि गरुङ्गो पीडाको भारी बोकेर कति बेला क्षितिजलाई निहाल्न पुगेछु पत्तै भएन। उषाकालले क्षितिजमा रोशनीको किरणहरू छर्न लागिसकेको थियो। नजिकै रहेको टेबुलमाथिको आमखुराबाट एक गिलास पानी सारेर पिएँ अनि पुनः ओछ्यानमा पल्टिएँ। कति बेला भुसुक्क निदाएछु पत्तै भएन।